त्यसै कारणले पवित्र आत्मा हाम्रो जीवनमा धेरै आवश्यकता छ। धेरैपल्ट ब्ल्याङ्क, थाहा छ तपाईँलाई, जब साउललाई अभिषेक गरियो त्यति बेला साउललाई पवित्र आत्माले चलाउन थाल्यो। जब उसले आफ्नो मर्जी गर्यो, जब परमेश्वरको विरुद्धमा काम गर्यो, लेखेको छ पवित्र आत्मा निस्कियो अरे, अनि उसभित्र को पस्यो? दुष्ट आत्मा पस्यो। यदि पवित्र आत्मा नहुनु चाहिँ दुष्ट आत्मा हो। यदि पवित्र आत्मा छैन भने अपवित्र आत्मा त आउनै पर्छ नि त। कुनै पनि खाली कुरो सक्दैन। यो भित्र पानी छैन भने हावा त हुन्छ कमसेकम, त खाली हुँदैन त्यो। या त पानी हुन्छ या त हावा हुन्छ। पवित्र आत्मा छैन भने त्यो मान्छे अपवित्र आत्मा हुन्छ त्यो भित्र। यसै कारणले हामीलाई अपवित्र होइन, दुष्ट होइन, तर हामीलाई पवित्र आत्माले चाहिएको छ। हालेलुया। यीशुले भन्नुभयो, जब एउटा छोराले, जब एउटा नानीले बाउलाई के माग्छ? रोटी माग्छ भने बाउले त्यसलाई के दिँदैन? ढुङ्गा दिँदैन। जब छोराले बाउलाई जब माछा माग्छ, बाउले त्यसलाई सर्प दिँदैन। तिमीहरू दुष्ट भएर तिम्रो नानीहरूलाई असल वस्तु दिन जान्दछौ भने पवित्र आत्मा जब तपाईँ तिमीहरू स्वर्गीय पितासँग जब माग्छौ, परमेश्वरले तिमीलाई किन दिनुहुन्न? आमेन। तपाईँ अनि हामीलाई पवित्र आत्माको खाँचो छ, किनभने पवित्र आत्माले नै तपाईँलाई अगुवाई गर्छ। अब तपाईँको जीवनलाई कसले अगुवाई गर्नुपर्छ? पवित्र आत्माले अगुवाई गर्नुपर्छ। यीशु ख्रीष्ट आफै परीक्षा हुनलाई जङ्गलमा जानु भएन, तपाईँलाई थाहा छ? Spirit led him to the wilderness. उहाँ आफै गएको होइन, तर पवित्र आत्माले उहाँलाई जङ्गलमा परीक्षा इच्छाले होइन, तर पवित्र आत्मा चलाउनुपर्छ। धेरैपल्ट हाम्रो इच्छा, हाम्रो योजनाले हामीलाई चलाइरहेको हुन्छ, तर पवित्र आत्माले तपाईँलाई के गरेको होस्? चलाएको होस्। यसो भन्छ, the Spirit of the Lord is upon me. म माथि चाहिँ कन्फर्मेसन परमेश्वरको आत्मा छ। तपाईँले भन्न सक्नुपर्छ, म माथि परमेश्वरको के छ? आत्मा छ। तपाईँलाई यदि डाउट छ भने तपाईँले यो कुरो चाहिँ जान्नुपर्छ। फेरि यदि थाहा थिएन भने आज थाहा गर्नुहोस्, तपाईँमाथि पवित्र आत्माको अभिषेक आवश्यकता छ, पवित्र आत्माको उपस्थिति आवश्यक छ। बिना पवित्र आत्मा हामी केही पनि गर्न सक्दैनौँ। बिना पवित्र आत्मा हामी केही पनि गर्न सक्दैनौँ। यो युग नै पवित्र आत्माको युग हो। मण्डलीको युग नै के हो? पवित्र आत्माको युग हो। यीशु त क्रुसमा चढेर जानुभयो, 2000 वर्ष जानुभयो, तर यीशुले भन्नुभयो म गएपछि अर्को एउटा सहायक आउँछ अनि तिमीलाई अगुवाई गर्छ, तिमीलाई सिकाउँछ, मैले भनेको कुरो तिमीलाई फेरि दोबारा तिमीलाई याद दिलाउँछ। अनि पवित्र आत्माले पिता अनि पुत्र के गर्छ? महिमा गर्छ। यसै कारणले पवित्र आत्मा तपाईँको जीवनमा धेरै आउँछ। भन्नुहोस् त, पवित्र आत्मा मेरो जीवनमा धेरै आवश्यकता छ। आमेन। अब के गर्ने? पवित्र आत्मालाई आफ्नो जीवनमा बोलाउनुहोस्। पवित्र आत्मा भन्नुहोस् त, पवित्र आत्मा मेरो जीवनमा आउनुहोस्, पवित्र आत्मा म माथि आउनुहोस्। आमेन, हालेलुया। र पवित्र आत्मा तपाईँमाथि आउँछ। Praise the Lord. जसरी यीशु ख्रीष्ट परमेश्वरको पुत्र भएर उहाँ त पवित्र आत्माद्वारा जन्मेको भए तापनि उहाँमाथि चाहिँ के कसको आवश्यकता थियो अरे? पवित्र आत्माको आवश्यकता थियो। भन्नुभएको त हम कौन से खेत के मूली भन्छ नि, हामी कसरी घमण्ड गर्न सक्छौँ? हामी कुन कुरो हामी डिङ मार्न सक्छौँ? हामी कुन कुरो हामी घमण्ड गर्न सक्छौँ? सक्दैनौँ। हामीलाई पनि पवित्र आत्माको आवश्यकता छ। हालेलुया। दोस्रो यहाँ के भन्छ? Because he have anointed me. किनभने उहाँले मलाई अभिषेक गर्नुभएको छ। Praise the Lord. कसले अभिषेक गर्नुभएको छ? परमेश्वरले यीशुलाई के गर्नुभयो अरे? अभिषेक गर्नु। आज त्यही अभिषेक तपाईँ अनि हामीलाई चाहिएको। यसै कारण उहाँले भन्छ, He has anointed me. उहाँले मलाई के गर्नुभएको छ? पवित्र आत्माले के गर्नुभएको छ? अभिषेक गर्नुभएको छ। अनि अभिषेक खाँचो छ प्रिय। बिना अभिषेक हामी चल्न सक्दैनौँ। नाम हाम्रो अभिषेक छैन नि, होइन? जहिले भएर प्रार्थना गर्नु नामले होइन, तपाईँको जीवनमा परमेश्वरको अभिषेक हुनुपर्छ। आमेन। तपाईँको जीवनमा परमेश्वरको अभिषेक छैन, तपाईँको जीवनमा आशिष आउन सक्दैन। तपाईँको जीवनमा परमेश्वरको अभिषेक छैन भने परमेश्वरले तपाईँलाई चलाउन सक्दैन। अभिषेकको खाँचो छ। भन्नुहोस् त, मलाई पवित्र अभिषेकको खाँचो छ।
मलाई पवित्र आत्माको अभिषेकको के छ खाँचो छ। त्यो अभिषेक मान्छेको होइन, त्यो अभिषेक कसको हो? परमेश्वर। अनि अभिषेक आएपछि परमेश्वरले मान्छेलाई के गर्न चाहन्छ? चलाउन थाल्छ। बिना अभिषेकको हामी चल्न सक्दैनौँ। स्किबाको 7जना छोरा रहेछ। प्रेरितको पुस्तकमा हेर्नुहोस्, त्यो 7जना छोराले के गर्यो थाहा छ? एउटा दुष्ट आत्मालाई प्रार्थना गर्न थालेछ। हेलो, के गर्न थालेछ?
दुष्ट आत्मालाई
दुष्ट आत्माले प्रार्थना गर्न थालेछ। अनि दुष्ट आत्मा बोल्न थाल्यो। त्यो थाहा छ दुष्ट आत्माले के भन्यो? म त यीशुलाई चिन्छु, म त पावललाई चिन्छु, तिमीहरू को? म कसलाई चिन्छु? दुष्ट आत्माले कसलाई चिन्छ अरे?
यीशुलाई चिन्छु, पावललाई चिन्छु।
यीशुलाई चिन्छ। म पावललाई चिन्छु, किनभने यीशुमा अभिषेक थियो, पावलमा अभिषेक थियो। तिमीहरू को हो भने थाहा छ तपाईँलाई? बाइबलले भन्छ त्यो दुष्ट आत्माले 7जनालाई यस्तो खेदेछ अरे, खेद्नु मात्रै होइन, उनीहरूको लुगा पनि ल्याङफ्याङ, लुगा पनि समातेर फाटफुट बनाइदिएछ। किन? किन त्यसो गर्न सक्यो दुष्ट आत्माले? किन त्यसो गर्नु 7जनालाई? किनभने अभिषेक नभए, बिना अभिषेकको नहिँड्नु। तपाईँमा अभिषेक छ भने तपाईँको छायामा पनि के छ? शक्ति छ। हालेलुया। पत्रसको छाया लाग्दै
रोगीहरू निको हुन्थे,
मर्दै गरेको बिमारीहरू के हुन्थ्यो? जाति हुन्छ।
निको हुन्थे, जाति हुन्थे।
यसै कारणले अभिषेक आवश्यक छ। हालेलुया। अनि तपाईँ अभिषेक भन्दा अरूको निम्ति भन्दा पनि बेसी तपाईँको निम्ति अभिषेक आवश्यक। तपाईँको निम्ति अभिषेकमा जिउनुपर्छ। अभिषेकमा जिउने व्यक्ति परमेश्वरको इच्छामा त्यो जिउने कोसिस गर्छ। हालेलुया।
Hallelujah.
He has anointed me. यसै कारणले उहाँलाई क्रिस्टोस किन भन्छ? क्राइस्ट भने के हो? ख्रिस्ट भने के हो? अभिषिक्त। यसै कारण यूहन्नाले भन्यो, म त तिमीहरूलाई पानीको बप्तिस्मा दिन्छु, तर म पछि आउनेले तिमीलाई पवित्र आत्मा नि के दिन्छ? आगोको बप्तिस्मा दिन्छ।
Amen. Hallelujah.
I baptize you with the water, but one who comes after me, he shall baptize you with the Holy Spirit and fire. उहाँले तिमीहरूलाई पवित्र आत्मा अनि आगोले के गर्छ अरे? बप्तिस्मा दिन्छ। र यीशुले चाहिँ पवित्र आत्मा अनि आगोले के दिनुहुन्छ? बप्तिस्मा दिन्छ। त्यसै कारण उहाँले भन्छ ब्याप्टाइजर। यीशु चाहिँ पानीको बप्तिस्मा दिनुहुन्न, यीशु चाहिँ आगोको बप्तिस्मा दिनुहुन्छ, पवित्र आत्माको बप्तिस्मा दिनुहुन्छ। त्यो चाहिँ अभिषेकको बप्तिस्मा, त्यो आवश्यक। यसै कारण उहाँले क्राइस्ट किन भन्छ? ग्रिकमा क्रिस्टोस किन भन्छ? क्रिस्टोस चाहिँ अभिषेक हो, जसले परमेश्वरबाट अभिषेक पाएको छ। अनि अभिषेक पाएको व्यक्तिबाट चाहिँ अभिषेक बग्छ नि त। हालेलुया।
Hallelujah.
अभिषेक भएको व्यक्तिबाट के चल्छ अरे? अभिषेक बग्छ। परमेश्वरले मलाई अभिषेक दिनुभएको हुनाले आज मेरो जीवनबाट अभिषेक बग्छ। हालेलुया। मैले देखेको छु, हामीमा अभिषेक छ भने अभिषेक बग्नुपर्छ। त्यो अभिषेकको नदी हो, त्यो नदी के हुनुपर्छ? बग्नुपर्छ। अस्ति मैले बेङ्गलोरमा पनि त्यो कुरो भन्दै थिएँ, हाम्रो अभिषेक चाहिँ के हुनुपर्छ? बग्नुपर्छ। हाम्रो अभिषेक रोकिनु हुँदैन। तपाईँ अब यो कुरो, दोस्रो कुरो तपाईँलाई अब थाहा हुनुपर्छ, तपाईँमाथि पवित्र आत्मा हुनुपर्छ, नम्बर 1। अब दोस्रो कुरो थाहा हुने कुरो चाहिँ के हो?
पवित्र आत्माको अभिषेक,
तपाईँलाई अभिषेक हुनुपर्छ। हालेलुया। परमेश्वरको अभिषेक, पवित्र आत्माको अभिषेक तपाईँलाई हुन आवश्यक छ। अब धेरैजनाले यो कुरोलाई कहिले पनि सोचेको छैन। कति नयाँ हुनुहुन्छ तपाईँलाई आज यो कुरो थाहा भएको छ, तपाईँलाई पवित्र आत्माको अभिषेक आवश्यकता छ। हालेलुया। तपाईँ म मान्दिनँ नभन्नुहोस्, किनभने यहाँ बाइबलले भन्दैछ उहाँले मलाई के गर्नुभएको छ? अभिषेक। He has anointed me. उहाँले मलाई के गर्नुभएको छ?
अभिषेक गर्नु।
अभिषेक गर्नुभएको छ। Hallelujah. Number 3, preaching the gospel to the poor. अब के गर्ने? तेस्रो, पवित्र आत्मा पनि तपाईँमाथि आयो, आयो खै आयो भने
आयो।
बिचरा थाहा छैन नि, पवित्र आत्मा आयो,
आयो।
हेर्दैछ माथि, कतिजना हेर्दै खै हो? आमेन। डिफरेन्स थाहा हुन्छ। पवित्र आत्मा हुने व्यक्तिको जीवनबाट के हुन्छ? थाहा हुन्छ। हालेलुया। दोस्रो, पवित्र आत्माको अभिषेक आयो, हजुर आयो भन्नुहोस् न, आयो। पवित्र आत्माको माथिबाट के आयो? परमेश्वरको आत्मा पनि आयो, अब तपाईँलाई अभिषेक पनि आयो। हालेलुया। अब तपाईँले के गर्नुपर्छ यहाँ? हालेलुया। यीशुले के गर्नुभयो? Preach the gospel to the poor. म के गर्छु? त्यहाँ के लेख्छ? पढिदिउँ त। म दरिद्रहरूलाई के सुनाउँछु? के सुनाउँछु? सुसमाचार। कसलाई सुसमाचार सुनाउनलाई? दरिद्रहरूलाई, गरिबहरूलाई।
सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ।
हालेलुया। कसलाई सुसमाचार सुनाउनु?
गरिबहरूलाई।
गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति। थाहा छ गरिबको भनेपछि हामीले समाचार धनीलाई नसुनाउनु है। हजुर, टाई लाउनेहरू, कारमा जानेहरू, ठुल्ठुलो बिल्डिङ हुनेहरू, ठुल्ठुलो बिजनेसहरू हुनेहरू, टाटा बिर्ला, तिनीहरूलाई यीशुको जरुरत छैन? छ, छैन? सबभन्दा पहिला तिनीहरूलाई जरुरत छ, किनभने नरकमा जानको निम्ति सबभन्दा पहिला हेडलिस्टमा आउनेहरू तिनीहरू नै हो। थाहा छ के हो त्यो? पाप हो। सबैलाई सुसमाचारको आवश्यकता छ। यो गरिब भनेको के भनेको? गरिब भनेको के भनेको? जसको पैसा कम छ त्यो गरिब भनेको? हजुर, घर छ, झुप्री छ, त्यो गरिब। हामी त्यो त संसारिक ढङ्गले पो हेर्छौँ त। हाम्रो सोच, हाम्रो डेफिनेसनमा पो त्यो छ। गरिब भनेको थाहा छ को? जसले सुसमाचार पाएको छैन, आमेन, जसले यीशु पाएको छैन त्यो व्यक्ति के हो? गरिब हो। आमेन।
Amen.
धनीको जसले प्रभुको वचन पाएको छ, जसले उद्धार पाएको छ, त्यो व्यक्ति धनी व्यक्ति हो।
सुसमाचार सुन्ने।
हालेलुया। हामी आनन्दित हुनुपर्छ, म धनी छु। आमेन।
Amen.
मलाई पैसा नहोस् के छ त हौ? हजुर, त्यसले त्यो म भात खान्छु, त्यसले सुनको भात खाला, बेसीभन्दा बेसी खान्छ। हजुर, अर्को त्यो त्यहाँ हामी 40 रुपियाँ खान्छौँ होला, त्यसले नुनिया चामल खान्छ होला, 100 रुपियाँ खान्छ, त्यति त होला नि। तर भातै त खान्छ नि। तरै पनि तिनीहरू गरिबहरू। हालेलुया। जसले वचन पाएको छैन, जसले यीशु पाएको छैन, तिनीहरू के हुन् अरे? गरिबहरू हुन्। यो कुरो तपाईँलाई, यो कुरो थाहा, तेस्रो कुरो तपाईँलाई यो थाहा हुनुपर्छ आज। धनीलाई देखेर त्यो धनी, म गरिब होइन, तपाईँले भन्न सक्नुहुन्छ म धनी, त्यो गरिब, किनभने मैले प्रभु पाएको छु, मैले उद्धार पाएको छु, तर त्यसले उद्धार पाएको छैन। सबभन्दा गरिब त्यो व्यक्ति हो, असहाय हो त्यो, सोच्ने अवस्थामा छ त्यो, दण्डनीय अवस्थामा छ त्यो। कति बेला लड्छ त्यसलाई थाहा छैन, कति बेला कहाँ नर्क जान्छ त्यसलाई थाहा छैन, किनभने त्यसले प्रभु उद्धारकर्ता पाएको छैन। तर तपाईँ अनि हामीले उद्धार पाएको छ। हालेलुया। यसै कारणले अब हामी उद्धार पाएकोले चाहिँ के यीशुले के गर्नुभयो? अभिषेक पाएपछि के गर्नुभयो? सुसमाचार सुनाउनु। कसलाई? गरिबहरूलाई। आज पहिलो फल चाहिँ तपाईँको थाहा छ के हो? सुसमाचार सुनाउनु। के गर्ने अरे? के गर्ने अरे?
सुसमाचार सुनाउने।
सुसमाचार सुनाउनुहुन्छ? हजुर, हजुर, तपाईँलाई सोध्यो भने कहिले सुनाउनु भयो भन्यो भने के गर्नुहुन्छ? हजुर, सुनाउने सुनाउँछ नि। पाउलले के भन्छ? Woe unto me if I don't preach the Christ. धिक्कार छ यदि मैले सुसमाचार सुनाइन भने। सुसमाचार सुनाउनु मण्डली चर्चभित्र सुसमाचार सुनाउने काम हुँदैन। सुसमाचार चर्च बाहिर हुनुपर्छ। आमेन।
आमेन।
सुसमाचार कहाँ हुनुपर्छ?
बाहिर।
चर्च बाहिर हुनुपर्छ, चर्चभित्र होइन। अनि सुसमाचार कसले सुनाउनु पर्छ? अभिषेक पाएकोले। भनेपछि को? पास्टर बाउ मात्रै होइन त, हरेक विश्वासी प्रचारक हो, हरेक विश्वासी इभान्जेलिस्ट हो, हरेक विश्वासी को हो अरे? इभान्जेलिस्ट प्रचारक हो त्यो। हरेक व्यक्तिले सुसमाचार सुनाउनु पर्छ। तपाईँले प्रभु पाउने बित्तिकै तपाईँले सुसमाचार सुनाउनु पर्छ, सक्नुपर्छ। साउलले प्रभु पाउने बित्तिकै 10 दिनभित्र त्यो उसले के गर्यो थाहा छ तपाईँलाई? सुसमाचार सुनाउन थाल्यो उसले। त्यही व्यक्ति हो जसले मानिसहरूको हत्या गरे, त्यही व्यक्ति हो जसले इसाईहरूलाई सताए, तर त्यही व्यक्ति प्रभु पाएपछि उसले के गर्न थाल्यो? यीशु नै ख्रीष्ट हो भनी प्रचार गर्न थाल्यो। आज प्रभु पाउनको निम्ति गएर ट्रेनिङै जानुपर्ने जरुरत छैन।
सुसमाचार सुनाउन पनि ट्रेनिङ जानुपर्छ, इङ्ग्लिस जानुपर्छ भन्ने कुरो होइन, पढ्न आउनुपर्छ होइन। हरेकले जतिले प्रभु पाएको छ त्यसले सुसमाचार सुनाउनु सक्छ। Hallelujah. You are qualified to give the gospel.
Praise God.
तपाईँले सुसमाचार सुनाउनु पर्छ। आज हामी धेरै छौँ तर हामी सुसमाचार सुनाउँदैनौँ। म अस्ति एउटा ठाउँमा गएँ, थाहा छ तपाईँलाई? म अस्ति एउटा ठाउँमा गएँ, म अनि हामी मेरो सालो प्रवीण, अनि मलाई मेरो स्टुडेन्ट, हाम्रो लोगोस बाइबल कलेजको स्टुडेन्ट छ, उसको नाम शान्ति भन्ने, पास्टर शान्ति। अनि सर मेरो छोरीको पहिलो बर्थडे हो, अनि मैले त्यहाँ राखेको, अनि मेरो धेरै रिश्तेदारहरू के छ, अन्य जाति छ, त्यो उनीहरूलाई सुसमाचार मैले गाउँको मान्छेहरूलाई धेरै बोलाएको छु, प्लिज आइदिनुहोस् न भनेर। अनि कति टाढो यहाँबाट 120 किलोमिटर, कति अरे?
120।
अनि 120 किलोमिटर एक वर्षको नानीको केक त खानु जान्न म। अनि उसको छोरीको लागि त्यो बर्थडेको सेलिब्रेसनको लागि जान्न म। तर एउटा कुरोले चाहिँ मलाई के गर्यो, लुभायो भन्छ नि, इन्टाइस गर्यो। त्यो चाहिँ के हो? सुसमाचार। यो कुरोले चाहिँ मलाई के लाग्यो भने मैले धेरै रिश्तेदारहरू, मेरो परिवारकाहरू अन्य जाति छ, उनीहरूलाई मैले बोलाएको छु, गाउँको धेरैजनालाई मैले बोलाएको छु, अनि मैले भने म आउँछु। हालेलुया, हालेलुया।
Hallelujah.
कति भेटिदिन्छ त्यसलाई गएको होइन म, थाहा छ तपाईँलाई? मैले भने म आउँछु। आमेन। अनि 2000को पेट्रोल हालेँ। आमेन। फुल। आमेन।
Amen.
त्यहाँबाट दुई भाइ, आमेन, एउटा चलाउने एउटा सुत्ने। ऊ देखो देख 120 किलोमिटर, म चाहिँ सुतेको सुतेकै। आमेन। Praise the Lord. Hallelujah. त्यहाँ गएर मैले सुसमाचार सुनाएँ।
Hallelujah.
आमेन।
Amen.
हालेलुया। मलाई बहुत आनन्द लाग्यो। Praise the Lord. मैले बहुत सुसमाचार सुनाएको प्रिय। सुसमाचार सुनाउने बानी बनाउनुहोस्। आमेन।
Amen.
अनि सुसमाचार एउटा कसैलाई पनि सुसमाचार सुनाउने एउटा बहाना हुनुपर्छ। यीशु पानी पिउनको लागि कुवामा जानुभयो, मलाई पानी पिला भन्यो। त्यो स्त्रीले के भन्यो? तपाईँ यहुदी भएर मलाई पानी सोध्नुहुन्छ, म त सामरी हुँ, तैँले मलाई पानी मागेको भए म तँलाई जीवनको पानी दिने थिएँ। वाह, प्रभुले के गर्नुभयो त्यहाँ? हजुर, टपिकलाई के गरिदिनु भयो? चेन्ज गर्नुभयो। अनि उहाँ सिधा सुसमाचार आउनुभयो। त्यसो कसैसँग बात गर्दाखेरि तपाईँले के गर्दा, कितने में साड़ी खरीदा है, बहुत अच्छा शर्ट पहना है, हाँ? आप क्या करते हैं, बहुत कमाते हैं, ये करते हैं, वो करते हैं, कौन कितने परिवार में कितने बच्चे, कितनी बीबी है, न भन्नु, सिधा कहाँ उत्रिनु?
सुसमाचार।
आमेन। एकजनाले मलाई भन्दै थियो 12 वर्ष भयो, 12 वर्ष भयो, 12 जना थियो र अहिले पनि 12 जना छ अरे। चर्च कहिले बढ्छ?
सुसमाचार।
सुसमाचार भएन भने चर्च कसरी बढ्छ? हाम्रो कोटीपाटी गएर सुसमाचार सुनायो। आमेन। सुसमाचारले भताभुङ्ग बनायो नि। आमेन। हालेलुया। हृदय भताभुङ्ग बनाइदियो। आमेन। पापहरू सब निकालिदियो, अपराध सब निकालिदियो। हालेलुया। प्रभुले अन्त नयाँ मन नयाँ आत्मा दिनु। हालेलुया। घरको अशुद्धता सबै निकालिदियो। भर्खरै 12 जनाको के भयो? बप्तिस्मा भयो। हालेलुया। सुसमाचार नसुनाएको भए अब जसले सुसमाचार सुनिसकेको छ, जसले उद्धार पाइसकेको छ, अब गएर तपाईँले के गर्नुपर्छ? सुसमाचार सुनाउनुहोस्। हालेलुया। अब सुसमाचार सुनाउने मैले कतिपल्ट सिकाएको, बोर्डमा सिकाएको, तर पनि सिकाएन भने चाहिँ के गर्नु? 12 त्यहाँ छन्, फेरि त्यहाँ हुन्छन्। Praise the Lord. चौथो चाहिँ के अरे? Heal the broken hearted. Heal the broken hearted. अघि गाना टुटेको हृदय जोड्नुहोस्।
मन भाँचिएकोहरूलाई निको पार्न।
कुन चाहिँ गाना अरे भजनमा?
होसन्नामा
टुटेको हृदय जोड्नुहोस्, बन्धन सब फुकाउनुहोस्। गाना मात्रै। हजुर हजुर, हामी टुटेको हृदय त्यो के रहेछ?
कैदीहरूलाई छुटकाराको घोषणा र अन्धाहरूलाई।
त्योभन्दा
मन भाँचिएकाहरूलाई निको पार्न।
यहाँ अलि नेपाली र उसमा अलिकति ट्रान्सलेसन प्रब्लम आउँछ।
मन भाँचिएकाहरूलाई निको पार्न।
मन भाँचिएकाहरूलाई निको पार्नलाई।
निको पार्न।
हालेलुया। हिलिङ भनेको चाहिँ के हो थाहा छ? हजुर, अन्धाले आँखा पायो होइन।
निको
हिलिङ चाहिँ खास हिलिङ चाहिँ के हो? खास चङ्गाइ चाहिँ के हो? छुटकारा निको भन्ने कुरो चाहिँ के हो थाहा छ तपाईँलाई? शारीरिक अनि यहाँ आत्मिक कुरो बोल्दैछ। यहाँ के बोल्दैछ?
मन भाँचेकालाई
मन भाँचिएकोहरू, हृदय टुटेकोहरूको उनीहरू के गरिदिन्छ अरे?
निको पार्ने,
निको पारिदिनुहुन्छ। हालेलुया। यीशुले टुटेको मनहरूलाई के गरिदिनुहुन्छ? निको पार्नुहुन्छ। हालेलुया। अनि उहाँले जुन काम उहाँले गर्नुभयो त्यो काम आज हामीलाई सौँपिनु भएको छ। आज हामीले त्यही काम गर्नुपर्छ। कसैको टुटेको हृदय छ भने त्यो टुटेको हृदयलाई के गर्ने? जोड्ने काम गर्नुपर्छ।
जोड्न काम।
यीशुले त्यो गर्नुहुन्छ। कतिजना टुटेको छन् संसारमा, धेरैजना टुटेका छन्। सम्पत्ति मात्रै सबै कुरो होइन, ठुलो ठुलो नोकरी मात्रै सबै कुरो होइन। धेरैजना टुटेको छ, धेरैको मन रुँदैछ, उनीहरू शान्तिमा छैनन्। सब कुरो छ घरमा, फेसिलिटी सबै कुरो छ, तर पनि अशान्ति छ। धेरैजनाले धेरैपल्ट मानिसहरू खुदकुसी गर्ने कोसिस गर्छन्। मन टुटेको छ भने उनीहरू कस्तो भने डिप्रेसनमा जान्छन् उनीहरू। धेरैजना पागल हुन्छन् उनीहरू। किन? हृदय के भएको छ? टुटेको छ।
टुटेको छ,
धेरै किसिम धेरै प्रकारले मानिसहरूको हृदय टुटेको छ भने आज उनीहरूलाई चङ्गाइको आवश्यकता छ। हालेलुया। अनि आज त्यो चङ्गाइ पुर्याउन चाहने तपाईँ अनि हामी। हालेलुया। टुटेको मन कसैलाई देख्नु भएको छ भने तपाईँलाई त्यसलाई नेग्लेक्ट नगर्नुहोस्, छोड्नुहोस्, जाओस् नभन्नु। त्यसलाई के गर्नु? टुटेको हृदय छ भने त्यसलाई के गर्नुहोस्?
जोड्न कोसिस गर्नु,
जोड्ने काम गर्नु। टुटेको हृदयलाई के गर्ने अरे?
जोड्ने काम गर्नु,
जोड्ने काम। त्यसलाई नछोड्नु। टुटेको हृदयलाई प्रभुले के गर्नुहुन्छ? जोड्नुहुन्छ।
जोड्नुहुन्छ।
बाइबल भन्छ, के भन्छ? उहाँले कहिले पनि टुटेको हृदयलाई के गर्नुहुन्न? लापरवाही गर्नुहुन्न। टुटेको हृदयलाई जोड्ने परमेश्वर। हालेलुया। तपाईँ अनि हामीले त्यही काम गर्नुपर्छ। यीशुले टुटेको हृदयलाई जोड्नुभयो, उनीहरूले हिल गर्नुभयो, उनीहरूलाई निको पार्नुभयो। आज त्यो आत्मिक चङ्गाइ दिनको निम्ति, आत्मिक निको पार्नको निम्ति प्रभुले तपाईँलाई अनि हामीलाई के गरेको छ? चुनेको। तपाईँलाई दिएको पवित्र आत्मा, तपाईँलाई दिएको अभिषेकलाई तपाईँले प्रयोग गर्नुहोस्। हालेलुया। तपाईँ बस्ने ठाउँमा, तपाईँ काम गर्ने ठाउँमा, तपाईँ हिँड्ने ठाउँमा। आमेन। मैले कल एकजना मान्छे मैले देखेँ, झन्डै त्यो मान्छे झन्डै 6.5 फुटको थियो, यति अग्लो, झन्डै यहाँ यो थियो हल्को न अग्लो। अनि ऊ दार्जिलिङमा एउटा स्पिकर भएर आएको थियो, अमेरिकाको मान्छे। उसले भन्थ्यो भर्खर यङै हो, तर जब उसले अभिषेक पायो, पवित्र आत्माको अभिषेक पाएपछि थाहा छ तपाईँलाई, त्यो व्यक्ति मान्छे हिँड्दा हिँड्दा त छाया लाग्दा मान्छे लड्थ्यो अरे हौ। ट्रेनमा बस्नु यसरी उभिँदाखेरि उसलाई टच गर्ने बित्तिकै मान्छे बङ्गै लड्थ्यो। तपाईँको अभिषेकले भिन्नता ल्याउँछ, तपाईँको अभिषेकले काम गर्छ, तपाईँको अभिषेकले निको पार्ने काम गर्छ।
आमेन।
तपाईँ काम गर्ने ठाउँमा कतिजना दुःखित छ हेर्नुहोस् त, कतिजना दुःखित छ, सब कुरो हुँदै हुँदै पनि दुःखित छ। कसैको फ्यामिली प्रब्लम भइरहेको छ, रिलेसन प्रब्लम भइरहेको छ, उनीहरूलाई निको पार्ने काम चाहिँ तपाईँ अनि हामी। आमेन। Praise the Lord. Hallelujah. त्यहाँबाट के भन्छ? Preach the deliverance to the captives. बन्धुवाईमा भएकाहरूलाई, कैदीहरूलाई के गर्नको निम्ति?
कैदीहरू
छुटकाराको घोषणा गर्ने,
आमेन। हालेलुया। त्यसको चाहिँ अभिषेक पाएपछि, पवित्र आत्मा पछि हामी छुटकारा दिने काम गर्नुपर्छ। यो यीशुले काम गर्नुभयो भने त्यही काम हामीलाई दिनुभएको छ। आज हामीले बन्धुवाईमा भएकाहरू जसले छुटकारा पाएका छैन उनीहरूमा के ल्याउनुपर्छ? हामीले छुटकारा ल्याउनुपर्छ। कैदमा परेकाहरू, कुन चाहिँ कैद? पापको कैदमा छन् उनीहरू, नर्कको कैदमा छन् उनीहरू, अधर्मको कैदमा छन् उनीहरू, त्यहाँबाट निस्कन सकेको छैन, उद्धार पाएका छैनन्, उनीहरूलाई छुटकारा ल्याउने हामीहरू। हालेलुया। अनि त्यस्ता धेरै परिवारहरू छन्। तपाईँ जति पनि हिँड्नुहुन्छ नि वरिपरि तपाईँ हेर्नुहोस्, तपाईँले चारैतिर हेर्नुहोस् त, सबैजना त्यस्तै अवस्थामा छन्। तपाईँ जब बाटोमा हिँड्नुहुन्छ वरिपरि भिडको भिड हेर्नुहुन्छ, जब एउटा सिग्नलमा जानुहुन्छ कतिवटा गाडी त्यहाँ रोकिन्छ, कतिजना उद्धार पाएको छ, कतिजनालाई छुटकाराको आवश्यकता छ। त्यहाँ बेसीभन्दा बेसी छुटकाराको आवश्यकता हुन्छ, उनीहरूलाई छुटकारा पुर्याउने तपाईँ अनि हामी। हालेलुया। आज प्रभुले तपाईँलाई त्यही हेर्नुभएको छ कि हामी जाउँ अनि उनीहरूलाई के गरौँ? छुटकारा दिउँ। हालेलुया। Praise the Lord. यीशुले चाहिँ छुटकारा दिनुहुन्छ, तर छुटकारा दिलाउनमा हामीले काम गर्नुपर्छ। मेरोमा समय कम हुन छिटो छिटो जाँदैछु। Recovering the sight to the blind. अनि अन्धाहरूलाई के गर्नको निम्ति? दृष्टि दिनको, उसले फेरि दोबारा देख्न सकोस्। अन्धार भनेको के भने शारीरिक अन्धार होइन, आत्मिक अन्धार हो।
लेख्नु पर्थ्यो नि।
आँखा त छ तर देख्दैन, आँखा छ तर के गर्दैन? देख्दैन। बाइबल त पढ्छ तर बुझ्दैन, कान त छ तर सुन्दैन।
व्यक्तिहरूलाई हामीले के गर्नको निम्ति अरे? रिकभरी, त्यसलाई पुनर्स्थापना गर्नको निम्ति, त्यसलाई दोबारा बनाउनको निम्ति, भत्केको वेदीलाई दोबारा बनाउनको निम्ति त्यो रिकभरी गर्ने काम हामीले गर्नुपर्छ।
दृष्टि प्राप्तिको प्रचार गर।
भत्केको टुटेकोलाई के गर्नुपर्छ हामीले?
जोड्नुपर्छ।
जो अन्धा छन् उनीहरूले दृष्टि पाएका हो, आत्मिक अन्धाले दृष्टि पाएका हो। आज पढेका लेखेकाहरू छन्, वैज्ञानिक, साइन्टिस्ट, डाक्टर, इन्जिनियरहरू छन्, तर पनि आज उनीहरू अन्धा छन्। आँखा छ भने उनीहरू दृष्टि, म भन्छु मेरो आँखा खोलिएको छ, म अन्धा होइन। तर जसले यीशु पाएको छैन त्यो अन्धा हो। अन्धा को हो? जसले यीशु पाएको छैन। किन? त्यसले उद्धारकर्ताले देख्न सक्दैन, त्यसले सुसमाचार सुन्न सक्दैन, त्यसले प्रभुलाई ग्रहण गर्न सक्दैन। त्यो अन्धै त हो। त्यो अन्धाहरूले पनि उनीहरूले पनि देख्ने हक छ उनीहरूलाई, अनि त्यो देखाउने हाम्रो काम हो। आमेन। यसै कारण यो वचन चाहिँ यीशुको निम्ति थियो। यीशुले त्यो काम गर्नुभयो। प्रेरित 10:38 त्यही भन्छ, कसरी नासरतको यीशुलाई परमेश्वरले आत्मा अनि पवित्र आत्माले के गर्नुभयो अरे? अभिषेक गर्नुभयो। अनि उहाँले राम्रो काम गर्दै हिँड्नुभयो। र त्यो अभिषेकमा हामी काम चलाउन, यीशु त उहाँले काम गरेर जानुभयो। अब यो काम कसले गर्ने? यो काम आज मण्डलीको काम हो कि आज तपाईँ अनि हाम्रो काम हो। समय पायो भने तपाईँको मित्रलाई तपाईँको सँगै अब हेर्नु, तपाईँ यति साह्रो तपाईँको हिम्मत गर्न सक्छ, तपाईँको छेउमा सिगरेट पिउन सक्छ, तपाईँको छेउमा तपाईँ के गर्न सक्छ? उसले दागमा त युनु रम पिउन सक्छ तपाईँको छेउमा, किनभने उसलाई यो पनि थाहा छैन तपाईँ एउटा क्रिस्चियन हुनुहुन्छ। त्यसलाई थाहा छैन तपाईँ अभिषेक हुनुहुन्छ। जब उसलाई थाहा हुन्छ तपाईँ परमेश्वरको जन हुनुहुन्छ, तपाईँले त्यो व्यक्तिसँग के हुन्छ, तपाईँको अलग बन्छ। त्यो व्यक्तिलाई तपाईँले के गर्नुहुन्छ? सुसमाचार सुनाउनुहुन्छ। भिन्नता ल्याउनुहोस्। तपाईँले अभिषेक पाउनु भएको छ। हामी त्यस्तो व्यक्तिहरू तपाईँले देख्नुहुन्छ भने उनीहरूलाई अवश्य सुसमाचार सुनाउनुहोस्। Praise the Lord. त्यहाँबाट के भन्छ लास्टमा? To set at liberty them that are bruised. थिचोमिचोमा परेकाहरूलाई के गरिदिनु अरे? स्वतन्त्र गराउनको निम्ति। हालेलुया। प्रभुले तपाईँलाई स्वतन्त्र गर्नको निम्ति प्रभुले के गर्नुभएको छ? तपाईँलाई चुन्नु भएको छ। हालेलुया। थिचोमिचोमा परेका छन्, समाजमा धेरैजना थिचोमिचोमा परेका छन्। त्यस्तो व्यक्तिहरूले के गर्ने? हामी स्वतन्त्र गर्नको निम्ति, टु ब्रिङ the liberty, उनीहरूको जीवनमा हामी छुटकारा ल्याउन सक्छौँ, उनीहरूको जीवनमा हामी स्वतन्त्र ल्याउन सक्छौँ। प्रियहरू, यसै कारण प्रभुले तपाईँलाई हामीलाई चुन्नु भएको छ। यसै कारण तपाईँलाई अनि मलाई के दिनुभएको छ? अभिषेक दिनुभएको छ। अभिषेक लाउनु चाहिँ खालि हामी चर्चमा आएर खालि गाना गाउनु, भजन गाउनु मात्रै होइन, यहाँ आएर खालि आधा घन्टा समय बिताएर होइन। यहाँ अभिषेक पाएपछि बाहिर गएपछि त्यो अभिषेकलाई हामीले प्रयोग गर्नुपर्छ। हालेलुया, आमेन।
त्यहाँ गएको हेर, त्यहाँ गएको हेर।
यसै कारणले प्रभुले तपाईँलाई अभिषेक दिन चाहनुहुन्छ। यसै कारण यीशुमाथि पवित्र आत्मा किन आयो? आज तपाईँ अनि पवित्र आत्मा, तपाईँमाथि अनि ममाथि पवित्र आत्मा किन आएको छ? तपाईँमाथि हामीमाथि अभिषेक किन आएको छ? कि त्यसलाई हामीले काममा ल्याउँ। त्यसो होइन, तपाईँको निम्ति मात्रै होइन, त्यसलाई हामीले काममा ल्याउनु पर्छ। यसै कारणले म लास्टमा यो भन्दै म बन्द गर्छु कि इम्पोर्टेन्ट पोर भन्ने शब्द गरिब, गरिबको
जसले वचन सुनेको छैन,
जसले सुसमाचार पाएको छैन, जसले उद्धार पाएको छैन। ब्रोकन हार्टेड भने के भनेको?
टुटेको हृदय,
टुटेको हृदय। संसारमा धेरै टुटेको हृदय छ। आमेन। क्याप्टिभ कैदीहरू छन्, बन्धुवाईमा परेकाहरू छन्, शैतानको गुलामीमा छन् उनीहरू, ब्लाइन्ड अन्धाहरू छन्,
कैदीहरू, अन्धा दृष्टि पाओ,
उनीहरूलाई तपाईँको आवश्यकता छ। प्रिय, थिचोमिचोमा परेकाहरू, यो पाँच प्रकारका क्वालिटी माने संसारमा पाँच प्रकारका उद्धार नपाएका यो पाँच प्रकारका माने क्याटेगोरीका व्यक्तिहरू छन्। गरिब, आत्मिक गरिब, हृदय टुटेको, बन्धुवाईमा परेको, अन्धा अनि थिचोमिचोमा परेको।
थिचो सब
यस्तो व्यक्तिहरूलाई तपाईँ अनि हामीले पवित्र आत्मा अनि अभिषेक पाएर हामीले सुसमाचार सुनाउनु पर्छ। अनि हामी के के ल्याउन सक्छौँ? तपाईँ प्रिचिङ, हामी सुसमाचार ल्याउन सक्छौँ, प्रचार गर्न सक्छौँ, त्यहाँबाट हिलिङ ल्याउन सक्छौँ, हामी के गर्छौँ? निको पार्न सक्छौँ, डिलिभरेन्स, छुटकारा ल्याउन सक्छौँ, रिकभरी। अन्धा के छ, जसको अन्धा छ त्यसलाई के गर्छ? उसको आँखाले दृष्टि पाउन सक्छ, रिकभरी गर्न सक्छौँ हामी। अर्को लिबर्टी, हामी स्वतन्त्र गर्न सक्छौँ। त्यस्तो अधिकार प्रभुले हामीलाई दिएको रहेछ। हालेलुया। तर त्यो अधिकारलाई, त्यो शक्तिलाई हामीले प्रयोग गर्न सकेको छैन। Praise the Lord. हामी के गर्न सकेको छैनौँ? गर्न सकेको छैनौँ। अब हामीले के गर्नुपर्छ? मण्डली लिभिङ वर्ड चर्चको हरेक विश्वासीहरू अनि जतिजना यो सुसमाचार सुन्नुहुँदैछ, जतिजना वचन सुन्नुहुँदैछ, प्रत्येकसँग मेरो यो बिन्ती छ, तपाईँ आइडिल नबस्नुहोस्, तपाईँ खाली नबस्नुहोस्। समय पाउँदाखेरि जसरी तपाईँले खाली समय पायो भने हामी के गर्छौँ? हजुर, जुवा खेल्ने मान्छेले खाली टाइम पायो भने के गर्छ?
जुवा खेल्छ।
तास खेल्ने मान्छेले उसको दिमागमा यो हुन्छ, आधा घन्टा भयो भने म तास खेलेर आउँछु। मात्ने मान्छेले अलिकति टाइम पायो भने के गर्छ? कमसेकम अलिकति पनि दुई प्याक लगाएर आउँछु भन्ने। तपाईँले उद्धारको अभिषेक पाउनु भएको छ, खाली टाइममा तपाईँ के गर्न सक्नुहुन्छ?
सुसमाचार।
बाइबलले एउटै कुरा, सुसमाचार। अनि यो पाँचवटा कुरो तपाईँले ल्याउन सक्नुपर्छ। पाँच प्रकारको मान्छेलाई पाँच प्रकारको यो छुटकाराहरू तपाईँले ल्याउन सक्नुपर्छ। हालेलुया। त्यसो मौका लिनुहोस्, आफैलाई प्रयोग गर्नुहोस्। Praise the Lord. दिनमा कतिजनालाई भेट्नुहुन्छ तपाईँले? कतिजना 50जनालाई भेट्नुहुन्छ, कति 100जनालाई भेट्नुहुन्छ। अब उनीहरूमा तपाईँले कहिले कुनै दिन तपाईँ सुसमाचार सुनाउनु भएको छ? तपाईँले 50जनालाई भेट्नु, 50जनालाई कतिजना तपाईँ सुसमाचार सुनाउनुहुन्छ? तपाईँले उनीहरूलाई क्रिस्चियन बनाउनु जरुरत छैन, जबसम्म बाइबलै दिनुपर्छ भन्ने जरुरत छैन। त्यसलाई दुई शब्द पनि सुनाउनुहोस्। समय पाउँदाखेरि तपाईँ दुई शब्द सुनाउनु, अवश्य त्यसको हृदयमा प्रभुले के गर्छ? काम गर्छ। प्रभुले आजको वचन हामीलाई धेरै धेरै आशिष दिएको हुन्छ। हामी सिधा।